सम्पूर्णमा नमस्कार अनि धेरै धेरै स्वागत छ हाम्रो यस हाइड्रो पावर इन्जिनियरिङको फिल्ड भिजिट सम्बन्धी ब्लगमा। र आज हामी हाइड्रो पावर इन्जिनियरिङ अन्तर्गत रहेर भक्तपुर नेपाल इन्जिनियरिङ कलेजबाट हाइड्रो पावरको डिफ्रेन्ट कम्पोनेन्टहरूको बारेमा जानकारी लिनको लागि हामी फिल्ड भिजिट जाँदैछौँ पोखरातर्फ। र हामीले यस भिडियोमा रहेर मर्स्याङ्दी हाइड्रो पावर, त्यसै गरी सेती हाइड्रो पावर र विजयपुर हाइड्रो पावरको बारेमा जानकारी राख्नेछौँ। तपाईँहरू भिडियोको अन्तिमसम्म रहनुहोला र तपाईँहरूलाई सम्पूर्ण जानकारीहरू म यो भिडियोमा गराउँदै जानेछु। ओके, अहिले हामी भर्खर मलेखु आइपुगेका छौँ र अब मलेखुमा हामी खाना खाइसकेपछि मर्स्याङ्दी हाइड्रो पावरतर्फ हामी जान्छौँ। र अहिले हामी मर्स्याङ्दी हाइड्रो पावरको नजिकै पुगिसकेका छौँ र यहाँनिर जानकारी भएअनुसार कोभिड-19को कारण हामी अहिले मर्स्याङ्दी हाइड्रो पावरको पावर हाउसमा भने भित्र हामीलाई इन्ट्री गर्न दिएको छैन। सो हामी यहाँनिर अब भित्र नहेरिकन हामी बाटोबाट नै हेरेर त्यसपछि हामी पोखरातर्फ जान्छौँ। त्यसपछि हामी हेडवर्क्समा पनि समय अभावका कारण हेडवर्क्समा हामी झर्न पाएनौँ, तैपनि हामी बाटोबाट हेर्दै अनि सब स्टेसनहरू पनि हेर्दै मर्स्याङ्दीको हामी पोखरातर्फ जाँदैछौँ अहिले। सो फाइनली हामी मनोकामना मन्दिरबाट पोखरातर्फ जाँदैछौँ र आजको हाम्रो बसाइ भने पोखरा लेक साइडमा हुनेछ। र अहिले चाहिँ बिहानको 7 बजिसकेको छ है। म लेक साइडमै छु र अब हामी लेक साइडबाट सेती हाइड्रो पावरतर्फ हामी जान्छौँ। र यहाँनिर तपाईँहरूले सेती हाइड्रो पावरको हेडवर्क्सको कम्पोनेन्टहरू यहाँ देख्न सक्नुहुन्छ। र सेती हाइड्रो पावरका सम्पूर्ण कम्पोनेन्टहरू होइन, हेडवर्क्सको कम्पोनेन्टहरूको बारेमा हाम्रो आदरणीय गुरु रघुनाथ प्रजापति सरले चाहिँ हामीलाई ब्रिफमा इन्ट्रोडक्सन गराउनुहुनेछ र त्यसपछि हामी सम्पूर्ण कम्पोनेन्ट हेर्दै हामी अगाडि बढ्नेछौँ। सो तपाईँहरूले पहिला यो छोटो सामग्री हेर्नुहोस् है त।
भनेपछि अब अहिले त्यो कुरा छोडौँ, हामी पछाडि जाउँ ल। ओके, अब लकी भने कि अनलकी भने तपाईँहरू चाहिँ यो कोभिडले गर्दा हुन पोहोर साल काले पनि पाएन। हाइड्रो पावरमा कहीँ पनि छिराउँदैन होइन, छिराएन है। हामीले त्यो लेटर लिने बेलामा नै भनेको थियो खास चाहिँ, त्यही पनि रिक्वेस्ट गऱ्यौँ। योपालि हाइड्रो पावर हाउसमा कहीँ पनि नपाउने भयो है, त्यो बाहिर पोहोर सालले पनि पाएन है, पोहोर सालले पनि पाएन। त्यसै हेडवर्कमा चाहिँ हामी आफै पनि डिल गर्न सक्ने भयो, त्यसले प्रब्लम नहोला, किनकि त्यहाँ स्टाफहरूमा आए पनि ठिकै छ, हामी त्यो होला भन्ने हामी त्यो गरेका छौँ। एनिवे, सिभिल इन्जिनियरलाई अब पावर हाउसभन्दा इम्पोर्टेन्ट चाहिँ हेडवर्क नै हो है। सिभिल कम्पोनेन्ट भनेकै मोस्टली चाहिँ यो हेडवर्कतिर हुन्छ। त्यो हिसाबले हेडवर्क चाहिँ इम्पोर्टेन्ट भयो सिभिल इन्जिनियर भएकोले है। पावर हाउस अब जान पाए कस्तो हुन्छ अलिकति थाहा हुन्छ, अदरवाइज ठिकै छ, योपालि अब नपाउला त्यो ठिकै त्यो कुरा भयो। पछि अब यो भनेको चाहिँ सेती फेवा हाइड्रो पावर भन्छ कि, खास चाहिँ सेती हाइड्रो पावर हो यो। फेवा हाइड्रो पावर अन्त्य छ, नेपालको चौथो हाइड्रो पावर भनेको फेवा है। त्यो फेवा र सेती चाहिँ एउटै म्यानेजमेन्टभित्र पारेकोले यसको नाम चाहिँ सेती फेवा हाइड्रो पावर भन्छ है। तर यो चाहिँ सेती हाइड्रो पावर र इरिगेसन हो, यो रिभर सेती इरिगेसन भयो कि रिभर भयो, त्यहाँबाट गएको पानी दुइटैमा इरिगेसन आज हाइड्रो पावर दुइटैमा युज गर्छ। त्यो हरेक कम्पोनेन्ट हामी यहाँबाट बिस्तारै यहाँ हेर्दै अगाडि पनि हेर्दै जाउँला। भनेपछि अब यसमा जुन रिभर देख्नुभयो नि, रिभरमा सबभन्दा पहिला यो जुन अगाडिको जुन वाल देख्नुभयो त्यो भनेको तपाईँले हामीले के हेडवर्कको कम्पोनेन्ट गर्दाखेरि डिभाइड वाल भन्छौँ नि, यो भनेको यो है डिभाइड वाल। डिभाइड वालको मेन फङ्सन भनेको एउटा चाहिँ यो पानी इन्टर गर्ने इन्टेक र यता रिभरपट्टिकै क्रस रेगुलेटर है, त्यसलाई डिभाइड गर्ने हो फर्स्ट फङ्सन भनेको मतलब यो वालभन्दा यतापट्टि चाहिँ तपाईँलाई डिमान्ड जति पानी चाहिन्छ नि त्यो पानी चाहिँ यता जाने भए अथवा त्यो हाइड्रो पावरतिर जाने भयो। अनि यसको उतापट्टि हेर्नुभयो भने त्यो खोला नै हो, रिभर नै हो। भनेपछि तपाईँलाई धेरै पानी बग्यो, हाई फ्लड आयो भने यो पानी यताबाट जाने भयो। अहिले ड्राई सिजन छ, अलमोस्ट पानी यति आएको छ, किनकि हाइड्रो पावरको लागि नै पानी पुगिरहेको छैन अहिले। भनेपछि अब जति छ यहाँ आउँछ है। त्यसरी खोलामा तपाईँले उता पनि देख्नु भएको छ, अहिले त्यो सबै सेडिमेन्ट फिलअप भएको नदेखेको हुनुहुन्छ, उता पनि देख्नुभयो भने त्यो वेयर भनेको त्यही हो, वेयर है। त्यो भनेको माथि पनि पुरै सेडिमेन्ट चाहिँ फिलअप भयो, तर तल यता हेर्नु पानी अलिअलि त गइरहेछ। भनेपछि यसरी ओगी सेपमा चाहिँ वेयर बनाएको छ है। अब अरू योभन्दा ठुलो, यो चाहिँ अब एक किसिमको माइक्रो जस्तै हो, तर माइक्रो त होइन, नेपाल स्ट्यान्डर्ड अनुसार 500 भन्दा कमलाई चाहिँ माइक्रो भन्छ। यो चाहिँ 1.5 मेगावाट, 1.5 मेगावाट भनेको स्मल हाइड्रो पर्छ है। 500 किलोभन्दा तल माइक्रो, 500देखि 1 एमबीसम्म मेगावाटसम्म चाहिँ मिनी होइन, अनि 1देखि 10लाई स्मल क्याटेगोरी गर्छ है। त्यो हिसाबले यो स्मल हाइड्रो पावर हो। अनि स्मलमा पनि अब च्याप्टर 1 to 3 कमसेकम भ्याइसकेको छ भने सबैलाई थाहा होला, 3 किसिमको हाइड्रो पावर प्लान्ट आउनुहुन्छ। रन अफ रिभर ROR है, रन अफ रिभर, त्यसै PROR बन्देज रन अफ रिभर, त्यो भनेको पिक डिमान्ड। पिक डिमान्ड जस्तै बिहान र बेलुकाको पिक आवर हुन्छ नि, त्यति बेलालाई डिमान्ड मिट हुने गरी यहाँ चाहिँ पानी जम्मा गरेको हुन्छ, पानी जम्मा हुने गर्ने गर्छ है। त्यस्तो छ भने त्यसलाई PROR बन्देज रन अफ रिभर। अनि वर्षभरिको पानी जम्मा गर्न मिल्ने जस्तो के अरे कुलेखानी है, वर्षभरिको खोलामा जति पानी आउँछ सबै जम्मा गर्न मिल्ने त्यस्तो छ भने सिजनल वाटरलाई स्टोरेज गर्न मिल्ने छ भने स्टोरेज हाइड्रो पावर प्लान्ट भन्छ। अब यो चाहिँ फर्स्ट टाइप हो क्या। रन अफ भनेको खोलामा जति पानी आउँछ, जसरी पानी आउँछ त्यही पानी मात्रै युज गर्न पाउँछ, रन अफ रिभर है। अनि रन अफ रिभरमा यो जुन मैले वेयर भनेर ड्याममा देखाएँ नि, त्यहाँ पनि गेट राखेको छ भने that is PRR। भनेपछि त्यो गेट यसै त्यो गेट चाहिँ त्यो ड्याममाथि हुन्छ, मर्स्याङ्दी अस्ति जानु पाएन होला होइन, त्यहाँ गएको ठ्याक्कै त्यो गेट ड्याममाथि गेट हुन्छ, मतलब त्यो गेट बन्द गरेपछि त्यहाँ पानी जम्मा हुने भयो क्या। भनेपछि अब त्यो एक दुई दिनलाई अथवा पिक डिमान्ड चाहिँ फुलफिल हुने गरी त्यो पानी कति जम्मा गर्छ त्यो डिजाइन अनुसार त्यसै बनाएको हुन्छ। भनेपछि अब यहाँ त्यो पनि गेट पनि छैन भने यो रन अफ रिभर, गेट पनि नभएको, खोलापट्टि गेट पनि नभएको चाहिँ रन अफ रिभर। खोलामा गेट राखेको छ भने केही पोर्सन केही मात्रामा पानी जम्मा हुन्छ, that is PROR। भनेपछि अब यसमा यताको पनि इन्टेकको गेट भयो है, उतापट्टि त्यो गेट चाहिँ मात्र वेयर छ भने this is run off river है, रिभरमा जस्तो पानी आउँछ त्यो मात्रै लिने। भनेपछि अब डिभाइड वालले उतापट्टि रन अफ रिभर अथवा क्रस रेगुलेटर अथवा त्यो खोलाकै डिमान्डको पार्ट भयो। अब यो पानी जुन छ यो चाहिँ हामीलाई पानी जति चाहिन्छ यहाँबाट इन्टर हुन्छ है। यहाँ छेउको पछाडि दुईवटा छ गेट, अहिले यहाँबाट देख्नुहुन्न होला, तल गएपछि त्यो गेट देख्नुहुन्छ। भनेपछि यो इन्टेक भनेको यो हो है, यो पानी चाहिँ यहाँबाट इन्टेक भएर जान्छ। अब एउटा यहाँ तपाईँलाई फिल्ममा याद गर्नु, यहाँ हेर्नु होला, उताको लेभल र यताको लेभल हेर्नुभयो भने यहाँ चाहिँ गिटी बालुवा पनि देख्नुहुन्न, अनि बेड लेभल पनि तल देखिन्छ, लो देखिन्छ, तर उता चाहिँ हाई भइसक्यो। सुरुमा बनाउँदा बराबरै हो, सुरुमा यो दुइटै बराबर हो, तर अब यता सेडिमेन्ट डिपोजिट हुँदै गयो, यता पनि डिपोजिट हुन्छ तर कम देखाएको छ अहिले, तल त केही न केही त होला नै। भनेपछि अब यस्तो यो किन यहाँ कम भयो भन्दाखेरि यो यसरी सेडिमेन्ट यहाँ डिपोजिट भइसकेपछि अहिले ड्राई सिजन भएकोले यसलाई फ्लस गरेन, नत्र यो गिटी पाल्ला जुन यहाँ सेडिमेन्ट डिपोजिट हुन्छ नि, यसलाई टाइम टाइममा जुन स्पेसली रेनी सिजनमा पानी धेरै भएको बेलामा यताको गेट खोलिदिन्छ। यो तपाईँको ठ्याक्क पछाडिको हेर्नु यो छ नि, यो भनेको पछि यो चाहिँ लगभग बेड लेभल, सुरुको बेड लेभलसँग म्याच गरेको हुन्छ। भनेपछि अब तपाईँले यहाँ डिपोजिट भएको सेडिमेन्टलाई फ्लसिङ गर्नु पऱ्यो भने यहाँ पानी मजाले बगाइदिनुहोस्, सेडिमेन्ट पनि बग्छ। अब कम्पेयर त्यो जनरली अब ड्राई सिजनमा त्यो गर्दैन, किनभने पानी पावर हाउसलाई पानी पुगिरहेको हुँदैन, त्यो फ्लस गर्दैन है। तर रेनी सिजनमा हामीलाई चाहिने बेला धेरै पानी बग्छ, अनि अधिकांश पानी उता पनि जान्छ यहाँ पनि जान्छ, चाहिँ गिटी पनि बगाइदिन्छ, त्यही भएर यहाँ खासै गिटी नदेखेको है। भनेपछि यो चाहिँ अन्डर स्लुइस गेट भयो। अब इन्टेक यहाँ पनि खास पानी अहिले गइरहेको छैन, किनकि यो बन्द छ हो। अनि मेन इन्ट्रान्स चाहिँ पानी जाने इन्ट्रान्स यो हो, अथवा इन्टेक भनेको त्यही हो, ठिक छ, इन्टेक त्यही हो। अब इन्टेकमा हरेक इन्टेकमा चाहिँ गेट पनि हुन्छ, त्यसले कन्ट्रोल गर्ने जुन गेट हुन्छ, जस्तो अहिले यो देख्नु भएको छ नि, एउटा गेट यो पनि हो, यो एक्स्ट्रा हो। भनेपछि यो भर्टिकल्ली स्लाइड हुन्छ, अहिले भर्टिकली गेट भनेको नि तलमाथि जुन यसरी भर्टिकली गर्छ नि, त्यो भर्टिकल गेट भयो। अर्को भनेको यसरी रेडियल फर्ममा सर्कल टाइपको आर्च फर्म छ नि, त्यो भने अधिकांश अब ठुल्ठुलो हाइड्रो पावरमा चाहिँ आर्च हुन्छ अथवा त्यसलाई रेडियल गेट भन्छ। रेडियली यसरी हाइड्रोलिक जम्पले एउटा सेन्टर पिभटिङमा रोटेट गर्छ। यो चाहिँ सानो स्केल भएकोले भर्टिकल्ली भ्यायो, so this is vertical gate.
है। यो गेट भनेपछि अब यसको मेन काम के छ, इनकेस तपाईँलाई कति केही उता पावर हाउसमा पानी चाहिएन अथवा मेन्टेनेन्स गर्नु पऱ्यो, यो बन्द गर्ने, बन्द भएपछि पावर हाउसमा पानी नजाने भयो, भनेपछि अब खोलामै फर्किने भयो हो। त्यतिखेर यो गेट भयो। सँगसँगै अब धेरै पानी चाहिएन, कम ओपनिङ गर्छ, धेरै पानी चाहिएन फुल ओपनिङ गर्छ, पानी चाहिएन बन्द गर्ने है। यो गेटको अपरेसन चाहिँ त्यो हो। अब यसमा मेन के गर्छ त, वेयर त्यहाँ भयो, वेयरको मुनि स्टिलिङ बेसिन भन्ने छ, त्यो हामीले च्याप्टर 6 पढ्न बाँकी छ होइन, त्यो स्टिलिङ बेसिन छ। त्यसै यसमा जम्मा भएको डिपोजिसन जुन सेडिमेन्ट छ त्यसलाई फ्लस गर्ने यो अन्डर स्लुस अथवा सिल्ट एक्सक्लुडर भन्ने यो तल जुन छ यो पोर्सन भयो होइन, अहिले बन्द छ। अनि क्लिन वाटर चाहिँ यहाँबाट जान्छ। भनेपछि अब यसै क्लिन वाटर यहाँ जाँदाखेरि मैले सुरुमा पनि भन्यो होला, हाइड्रो पावरमा पानी भनेको सकेसम्म क्लिन, क्लिन भनेको फ्री अफ सेडिमेन्ट, सेडिमेन्ट नभएको हुनुपर्छ कि सेडिमेन्ट भयो भने त्यसले टर्बाइनलाई इरोज गर्छ, त्यो चान्सेस धेरै हुन्छ। त्यही भएर सकेसम्म चाहिँ क्लिन वाटर अथवा फ्री अफ सेडिमेन्ट गर्छ। भनेपछि अब यो पानीमा यसै ठुल्ठुलो बोल्डर नभए पनि अझै ग्राभेल टाइपका अथवा फाइन पार्टिकल अझै होला नि, भनेपछि अब त्यो सबै रिमुभ गर्नुपर्छ। अब के गर्छ त, यहाँबाट पानी जान्छ, सँगसँगै गिटी बालुवा बग्छ नै सानो सानो। भनेपछि अब केही डिस्टेन्स तल गएपछि ग्राभेल साइजलाई चाहिँ ट्र्यापिङ गर्छ, त्यसलाई ग्राभेल ट्र्यापिङ बेसिन भन्छ। त्यसपछि ग्राभेल ट्र्याप भइसकेपछि फेरि फाइन पार्टिकलहरू मसिना बालुवाहरू हुन्छ नि, त्यसलाई पनि सेटल गर्नुपर्छ, त्यो चाहिँ डिसेन्डिङ बेसिन भन्छ, त्यो अझ अगाडि हुन्छ। त्यसपछि मात्रै पावर हाउसमा पानी जाने है। त्यो सबै कम्पोनेन्ट हामी बिस्तारै हेर्दै जाने हो यहाँ है। अब मेन कम्पोनेन्ट यहाँ चाहिँ हेर्दा देखिने चाहिँ यति हो। अब केही समय छोड्नु, नभए अर्को सिप आउँदा तपाईँहरू यता पछाडि तल जानुपर्ने पनि हुन्छ।
Horizontal plus vertical downward कि भनेपछि दुईवटा फोर्सेसहरू त क्यान्सल आउट भयो नि त। भनेपछि overall net force in gate के भयो त, त्यति नै हाइटको लागि कम आयो। त्यो कारणले गर्दाखेरि रेडियल गेट हाइट बढी प्रिफर गर्छ होइन।
नाइस नाइस,
के छ अरू त पत्रकार महोदय, अरू के छ तपाईँ?
ठिक छ सर। कस्तो हुँदैछ सर?
सपोज सेतीको डिजाइन डिस्चार्ज Q40 हो भने होइन, अहिले के भइरहेछ डिस्चार्ज भन्नाले पावर प्रोडक्सन के कति भइरहेछ in with respect to Q40?
कम होला।
किन कम? उता त गइरहेको पानी 240 नै छ
लगभग कन्सट्यान्टै होला।
त्यो
कस्तो
कन्सटेन्ट, किनभने उता पानी अलिक गइरहेको।
Q40 नै छ। तर अब तिम्रो हेर त वेयर त फेरि अलमोस्ट ऊ भएको छ नि त, यो डिपोजिसन कारणले गर्दाखेरि त वेयरको लेभल त तिम्रो गन भइसकेको छ होइन।
होइन त, अँ
भनेपछि
म्याक्सिमम् पानी यतै आएको छ।
म्याक्सिमम पानी यता आएको भन्दा पनि जस्तो अहिले त फ्लो के हो, अहिले त ड्राई फ्लो हो नि लगभग होइन।
हो,
ड्राई फ्लोमा त तिम्रो Q40को कम्पेरिजनमा ड्राई फ्लोको भ्यालु के हुन्छ, कम हुन्छ नि त होइन।
कमै हुन्छ नि,
भनेपछि त डिस्चार्जको भ्यालु Q40 भन्दा कम छ होइन। भने यदि सबै पानी यतातिर आएको भए पनि स्टिल अझै Q40 बराबरको पुग्थेन नि त होइन।
नपुग्नु तपाईँहरू
त्यसमा पनि अझै एडिसनल त्यो यताबाट पकिरहेछ,
मान्छे अहिले 1.5 मेगावाट प्रोडक्सन भएको छैन।
भएको छैन, अभियसली भएको छैन।
भएको छैन, भएको छैन।
त्यही हो।
यो सेती हाइड्रो पावरको अब हामीले हेडवर्क्सको लगभग सबै कम्पोनेन्टहरू होइन, फ्लसिङ गेटहरू भयो, त्यसपछि यो जुन डाइभर्सन स्ट्रक्चरहरू, वेयरहरू है, सबै हेरिसकेपछि हामी अब यसको क्यानल, एलोङ the canal हामी सबै कम्पोनेन्टहरू हेर्दै जान्छौँ। र अहिले हामी अब ग्राभेल ट्र्यापतर्फ जाँदैछौँ। यहाँनिर पनि हाम्रो रघु सरले केही जानकारी दिनुहुन्छ, हामी त्यो पनि सुन्छौँ र त्यसपछि हामी कन्टिन्युसली अगाडि बढ्दै जान्छौँ है त।
ल भनेपछि अब सुरुमा अघि जुन हामी हेऱ्यौँ नि, त्यो भनेको के अरे सेती हाइड्रो पावरको इन्टेक है। यो रिभरमा जुन स्ट्रक्चरहरू छ त्यो सबै इन्टेक भयो। इन्टेक भन्नाले हेडवर्क भयो। हेडवर्कमा अब वेयर कम्पोनेन्ट पनि छ, रेगुलेटरी स्ट्रक्चर पनि छ र पानी जुन इन्टर हुने यता एक्जिट एक्सट्र्याक्ट हुने कम्पोनेन्ट पनि ओपनिङ छ, इन्टेक भयो। अब केही ठुल्ठुला बोल्डरहरू अनि यो के अरे कार दाउराहरू जुन हुन्छ नि, फ्लोटिङ बडिजहरू त्यहीँ रोक्ने भयो है। त्यहाँ ठुलो तपाईँले ट्रास पनि देख्नुभयो होला, त्यहाँ रोकिन्छ। भनेपछि अब त्यसपछिका पानीमा भनौँ न गिटी साइजका होइन, गिटी बालुवा ग्राभेल टाइपको फाइन पार्टिकल टाइपको चाहिँ अझ हुन्छ नि, त्यो चाहिँ पानीसँगै बग्ने भयो, पानीसँगै बगेर आउँछ हो।
यहाँ सुन न,
भनेपछि अब यहाँनिर देख्नुभयो भने एउटा यहाँ पनि ट्रास जस्तो यहाँ ओपनिङ छ, जस्तो यहाँ करिब करिब 3 इन्ची 4 इन्ची छ भन्नाले 3-4 इन्चीसम्मका हेभी फ्लोटिङ भएर ब्लास्ट हुन्छ। त्योभन्दा माथि यहाँ यसले ट्र्याकिङ गर्छ, जस्तो त्यहाँ बोराहरू होइन, बोरा बसेको ट्र्याकिङ भनेपछि त्यसरी त्यो ओपनिङभन्दा ठुलो साइज यहाँ रोकिने भयो, रोकिने भयो। अनि त्योभन्दा सानो भन्नाले यो 3 इन्ची हो भने 3 इन्चीभन्दा सानो पार्टिकल जुन छ त्यो त्यहाँ इन्टर भएर जान्छ, त्यहाँ भित्र आउँछ है, भित्र आउँछ। भनेपछि यो बेसिन भनेको अब यहाँ हेर्नुभयो भने क्याननको विथ कति होला, त्यसपछि यहाँनिर भने अलिकति यसो वाइडिङ भयो भने वाइड भएको, त्यो वाइड किन भएको भन्दा तपाईँलाई अब जस्तै क्यानल यस्तो छ भने तपाईँले वाइड गरेपछि के त भेलोसिटी डाउन हुँदै जान्छ है, भेलोसिटी कम हुँदै जान्छ।
यहाँ सुरा है सुरा। एरिया बढ्यो,
भेलोसिटी कम हुन्छ भने के त पानीमा बग्ने भेलोसिटीले पानीमा भएका के अरे पानीभित्र भएका सेडिमेन्टलाई बगाउने भयो।
एरिया बढ्यो, भेलोसिटी कम हो, डिस्चार्ज सेम छ,
भेलोसिटी डाउन भएपछि त्यो पार्टिकल चाहिँ बिस्तारै सेटल है, अब सबै सेटल हुने अब है, यहाँ केही पोर्सन सेटल हुन्छ भनेपछि यो अब्जेक्टिभ भनेको यो ग्राभेल टाइप, ग्राभेल साइजलाई सेटल गर्नु।
सेटल हुन्छ।
ग्राभेल साइजको सेटलिङ चाहिँ डिजाइन गर्दाखेरि ग्राभेल साइजमा तपाईँलाई सिप एनालिसिस पढ्नु भएको छ, समथिङ 4 पोइन्ट समथिङवालाले भयो भनेपछि 4 पोइन्ट समथिङवाला ग्राभेल साइजसम्म जुन पार्टिकल छ त्यसलाई सेटल गराउनलाई यो कति लेन्थ चाहिन्छ त्यो अनुसार डिजाइन गरेको भनेपछि पानी बग्छ, पानीको भेलोसिटी हुन्छ, भइदिनु स्वास्थ्य पार्टिकल डाउन हुने होइन, भेलोसिटी डाउन भएपछि बिस्तारै ट्रान्जिट भएर बिस्तारै सेटल हुने हो नि।
यहाँ भर्खर
त्यो हिसाबले जति लामो डिस्टेन्स भयो त्यति नै ट्र्यापिङ चाहिँ बढी हुन्छ।
लिम्साले सोफा भयो, लिम्साले सोफा।
भनेपछि अब यसको मेन अब्जेक्टिभ भनेको ग्राभेल साइजमा चाहिँ ट्र्यापिङ गर्ने, सेटल गराउने हो। सेटल गराउने ट्याङ्की भएको यो किसिमको ट्याङ्क नै हो। अब यो डाइभर्सन कन्भर्सन गर्नुपर्छ, डाइभर्ट गर्नु भेलोसिटी कम गर्नु खोजेको, अनि सेटल भइसकेपछि फेरि सानो न्यारो हुँदै क्यानलमा जाने है। अब यसमा दुईवटा कम्पनी अझ देख्नुहुन्छ, यो त गेट भयो नै अथवा ग्राभेल ट्र्यास ऱ्याक भयो। त्यसपछि यो अगाडि पनि तपाईँले एउटा अगाडि गोरो छ नि, यो अगाडिको एउटा स्ट्रक्चर देख्नुहुन्छ, त्यो भनेको स्पिलवे। स्पिलवे भनेको अर्थ जस्तो त्यो क्यानल यो ट्याङ्कीमा अथवा यो बेसिनमा चाहिँ यो लेभलसम्म पानी चाहिन्छ भनेर डिजाइन गरेको भयो। कहिलेकाहीँ अब हेभी रेनफल भयो या बाइचान्स कहिले कतैबाट पानी आयो अथवा यो जुन क्याचमेन्ट गरेर पानी भल्ल आयो भने यो हापाजारले पानी फ्लो हुन्छ है, जथाभावी यता पनि पानी हुन्छ नि, त्यो फैलिन सक्छ, त्यसले गर्दा स्ट्रक्चरलाई ड्यामेज गर्न सक्छ भन्ने हिसाबमा त्यो लेभलभन्दा बढी पानी आयो भने हामीलाई त्यो लेभलभन्दा पानी बढी चाहिँदैन डिजाइन अनुसार, त्योभन्दा बढी आयो भने हापाजारले फ्लस नहोस्, रिभरमै जाओस् भने ऊ यहाँबाट पानी चलाउँछ। स्पिलवे एक्सिसवाला चाहिँ स्पिलवे, त्यो स्पिलवे यो अगाडिको पोर्सन जुन छ त्यो चाहिँ स्पिलवे है। त्यो भनेको हामीलाई चाहिने लेभलसम्मको डिजाइन हो, त्यसपछि त्योभन्दा बढी पानी गयो भने स्पिल हुन्छ। पछि त्यो अब यहाँसम्म आउन पाउँदैन है, त्यो डाइरेक्ट उता कनेक्सन नै खोलामा छ, खोलासम्म कनेक्ट हुन्छ। त्यसपछि अलिक पछाडिपट्टिको एउटा गेट तपाईँले देख्नुहुन्छ, पछि यहाँ हेर्नु है, यहाँसम्म पहिला पछाडि एउटा सेक्सन तपाईँले देख्नु गेट, यो गेट देख्नुहुन्छ, त्यो भनेको अन्डर स्लुइस वा फ्लसिङ हो। त्यो फ्लसिङमा यो उता माथि पनि के गर्छ नि, यहाँ गिटी बालुवा यहाँ ग्राभेल साइजको सबै सेटल हुने भए हो। अब यदि यहाँ यसलाई क्रस गरेन भने यो त जम्मा हुँदै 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 अग्लिँदै जान्छ। भनेपछि यसमा पनि अब त्यो गेट खोलिदियो भने होइन, त्यसको बेड लेभल यो यसको बेड लेभल र त्यसको बेड लेभल करिब करिब एउटै हुन्छ, बेड लेभल एउटै हुन्छ। अनि यो पानी यहाँ खोलिदियो भने पानी सँगसँगै गिटी बालुवा यहाँ फ्लसिङ हुन्छ, त्यो चाहिँ फेरि रिभरमै कनेक्ट हुन्छ, रिभरमै फाल्छ।
पछि पछाडिको चाहिँ फ्लसिङको लागि भयो। तर अघि नै भने अहिले ड्राई सिजन हो, अहिले त्यो खोलेको छैन भनेपछि यहाँ बिस्तारै सेडिमेन्ट पनि जम्मा हुँदै गएको छ है। जब धेरै धेरै पानी चाहिँ हुन्छ नि अथवा चाहिँ सिजन पानी हुन्छ, चाहिने बेला बढी पानी हुन्छ, त्यतिखेर त्यो पनि खोल्छ, उता पनि आफ्नै तरिकाले पानी पनि गइरहेको हुन्छ, त्यति बेला चाहिँ फ्लस गर्छ। अहिले चाहिँ फ्लस नगरेको भनेपछि अगाडिको स्पिलिङ वे भयो, एक्सेसबाट धेरै पानी भएको बेला स्पिलिङ गर्ने, पछाडिको चाहिँ फ्लसिङ गर्ने है। त्यो फ्लसिङ गर्ने चाहिँ यो बेड लेभलसँग म्याच गरेर हुन्छ। अनि स्पिलवे भनेको हामीलाई जति लेभल पानी चाहिन्छ त्योभन्दा बढी पानी आयो भने स्पिल हुँदैन। क्यानल यो भयो, यताको चाहिँ पावर हाउसमा जान्छ यो पानी, यता उताको पानी, यताको चाहिँ इरिगेसन हो, त्यो सेती इरिगेसन पनि भयो त्यो।
यो बिचको उता।
ए।
अब तपाईँलाई इरिगेसनमा पानी चाहिएन भने यो पानी उहिले हाइड्रो पावरले युज गर्छ। त्यो बाबत चाहिँ हाइड्रो पावरको अफिसले अथवा यिनीहरूले सर्टेन पर्सन चाहिँ सर्टेन एमाउन्ट चाहिँ त्यो चाहिँ इरिगेसन हो, त्यो चाहिँ हाइड्रो पावर।
यो इरिगेसन त्यो हाइड्रो पावरको छ अनि यो
त्यो चाहिँ मेन क्यानल भयो, त्यो एउटा अब अहिले यहाँ पानी गएको छैन भने चाहिएको छैन, इरिगेसन पानी चाहिएन होला, पछि फेरि यो ब्लक।
मेन क्यानल
ग्राभेल ट्र्याप हेरिसकेपछि अब हामी डिसेन्डिङ बेसिनतर्फ जाँदैछौँ। यहाँनिर डिसेन्डिङ बेसिनमा चाहिँ ग्राभेलभन्दा सानो जुन 4.75 mm भन्छ हामी स्यान्डलाई, त्यो साइजको पार्टिकलहरू चाहिँ हामी यहाँ सेटल गराउँछौँ। सो अनि बल्ल फाइनल्ली हामी वाटरलाई चाहिँ पावर हाउसतर्फ हामी पठाउँछौँ। र यहाँनिर पनि हाम्रो रघु सरले यसको बारेमा, यो जुन डिसेन्डिङ बेसिन छ यसको बारेमा विशेष जानकारी दिँदै हुनुहुन्छ। यो सामग्री पनि हेरौँ अनि त्यसपछि हामी अगाडि बढ्दै जान्छौँ।
ल के भनेपछि अब जुन अब उता माथि हेऱ्यो नि त्यो भने ग्राभेल ट्र्याप भयो, मतलब ग्राभेल साइजलाई ट्र्यापिङ गर्ने माथि भयो है। अब त्यही पानी यो क्यानल हुँदै यहाँसम्म आयो। त्यहाँ तपाईँले दुईवटा ब्रान्च देख्नुभयो होला, एउटा चाहिँ यता यो जुन यतापट्टि जान्छ त्यो इरिगेसन हो, सेती इरिगेसन, अनि यतापट्टि जुन निस्केको छ त्यो चाहिँ हाइड्रो पावरमा जाने पानी हो है। हाइड्रो पावर भनेपछि अब त्यहाँबाट यता आइसकेपछि यो सेक्सन हेर्नुभयो भने, यसको क्यानल सेक्सन हेर्नुभयो भने क्यानल यो बिस्तारै डाइभर्जन फेरि लामो हेर्नु, लामो एकदम लामो छ, लामो सेक्सन छ, त्यसपछि कन्भर्ट हुँदै पावर पानी जान्छ। भनेपछि यो लामो गर्नुको अघि नै भन्यो नि, यो चाहिँ सिल्ट एक्सक्लुडर के, सिल्ट डिसाइनिङ साइन टाइप छ नि, यो सिल्ट सानो सानो जस्तै यो निकालेको यहाँ तपाईँले देख्नुहुन्छ, यो सबै ठुलो त्यस्ता मसिनो मसिनो पनि यहाँ पार्टिकल सेटल हुने हो, यो सानो एकदमै सानो। भनेपछि अब जति लामो भयो अघि भने बिस्तारै ट्रान्जिट हुँदै बिस्तारै बिस्तारै तल झर्ने हो नि त, स्वात्त झर्ने होइन। त्यही भएर जति लामो भयो त्यति नै यसको चाहिँ ट्र्यापिङ इफिसियन्सी बढी हुन्छ कि, त्यति नै ट्र्यापिङ हुन्छ भनेको। अब तपाईँलाई लेन यति छ, बिस्तारै यति बाहिर निस्किसक्यो त्यो बगिसकेको हुन्छ, भनेपछि इफिसियन्सी धेरै हुँदैन। भनेपछि जति लामो भयो त्यति नै बढी के अरे यसले ट्र्यापिङ गर्छ है। यो चाहिँ डिसाइन्डिङ अथवा सेटलिङ बेसिन, सेटल गर्ने भएको सेटलिङ बेसिन बनायो, स्यान्ड टाइपलाई चाहिँ डिसाइनिङ गर्ने भएको डिसाइनिङ बेसिन पनि भनिन्छ है। अब यसमा अब जति लामो भयो त्यति नै राम्रो, अघि नै भन्यौँ होइन। अनि कुनै कुनै प्राइभेटमा या अरू हाइड्रो पावरमा यति लामो नहुनु पनि सक्छ। त्यो भनेको चाहिँ अब लाइनको जुन हामी कभर गर्छौँ नि त्यो महँगो छ, ऊ धेरै पर्ने भयो, त्यसमा अब सकेसम्म कम गर्ने हो। कम कसरी गर्न सकिन्छ भन्दाखेरि जस्तो अब अहिले चाहिँ यहाँ पानी छ देख्नु भएन, यो बिचमा एउटा जुन वाल छ नि त्यस्तै वाल थ्रु the यो लेनमा छ क्या। यहाँ दुईवटा पार्टिसन छ, एउटा बिचमा वाल छ यो, यहाँ चाहिँ अग्लो एउटा मात्रै देखियो होइन, तर योभन्दा होचो लेभल यसरी सिधा तलसम्म छ।
पुरै डिभाइड छ
दुईवटा पार्टिसन हो यो, दुई सिङ्गल ठुलो देखियो, बिचमा चाहिँ एउटा वाल छ क्या त्यो, भनेपछि एउटा दुईवटा च्याम्बर भयो क्या यो। जति यसरी वाल राख्दै गयो नि एक किसिमले त्यो वालमा त्यो भेलोसिटी पानी ठोकिएपछि भेलोसिटी कम हुन्छ, भनेपछि त्यसले केही न केही मात्रामा भए पनि लेन चाहिँ घटाउँछ है। तपाईँ डिजाइन लेन चाहिँ कम गराउँछ। जति धेरै वाल राख्यो, ब्याफल वाल राख्यो, त्यो त भेलोसिटी कम हुने हो अथवा डिसिपेट हुने हो, इनर्जी डिसिपेट हुने हो अथवा भेलोसिटी कम हुने हो, त्यो भएपछि लेन चाहिँ कम हुन्छ। अनि अब यस्तै दुईवटा तिनवटा जति पनि हुन्छ, यसमा दुईवटा छ, एउटा त त्यो भेलोसिटी कम हुने भयो यो ब्याफलले। अर्को एउटा फाइदा भने सपोज अब उताको पोर्सन मेन्टेनेन्स गर्नु पऱ्यो भने टोटल्ली यो हाइड्रो पावर बन्द गर्नु नपर्ने गरी यताबाट पानी बगाउने, उताको मेन्टेनेन्स गर्ने है। उताको एउटा पोर्सन मेन्टेनेन्स हुने गर्छ, यता पानी बगाउने गरेपछि पार्सियली भयो भने त अपरेसनमा आयो नि, त्यो हिसाबले चाहिँ यसरी पार्टिसन दिने हो कि कमसेकम दुईवटा दिन्छ, प्रायः दिन्छ होइन, अब 2 3 4वटा पनि दिन सक्छ। अब जतिवटा दियो त्यो अनुसार लेन पनि घट्ने हो है। अवश्य अब त्यो पानी यहाँसम्म आउने बेला, यो बेसिनसम्म आउने बेला साना साना यसरी सिल पार्टिकल मात्रै बाँकी हुने भयो है, त्यो चाहिँ यहाँ सेटल हुन्छ। त्यो सेटल भइसकेपछि त्यो लास्टमा ऊ त्यो टिनको पत्ता राखेको छ नि, त्यहाँबाट त्यो पानी टनलको थ्रु जान्छ, टनलको थ्रु हुँदै पानी जान्छ। त्यो टनल थ्रु भनेको अहिले हामीले जुन हाइवेबाट आयौँ नि गाडीमा, हो त्यो हाइवेको मुनि मुनिबाट गएको छ र अब त्यो लास्टमा कहाँ निस्किन्छ भन्दा अब धेरैजना यदि तपाईँहरू पोखरा आउनु भएको छ, केआई सिंह भन्ने पुल त देख्नुभयो होला, केआई सिंह पुल सुन्नुभयो होला होइन। त्यो केआई सिंह पुल हुँदै नदीपुरमा पावर हाउस छ, त्यहाँ चाहिँ यो पानी खस्ने हो। अब मतलब कि अब यो पालि त पावर हाउस देखाउन मिलेन होइन, कोभिडले गर्दाखेरि बन्द गराएको छ भनेपछि पावर हाउस जाँदैनौँ। भनेपछि लास्टमा यसरी त्यो पानी यो के अरे टनेल हुँदै पावर हाउसमा जाने हो। अब यहाँ पनि त सेडिमेन्ट जम्मा हुन्छ नि होइन। भनेपछि त्यसको लागि फ्लसिङको लागि त्यहाँ पर एउटा छ, तर यति लामोमा त्यो फ्लसिङले कति ठाउँमा चाहिँ काम पनि गर्न सक्दैन, गर्दैन पनि। दुई चार वर्ष अगाडि आउँदाखेरि आधी बगाएर आधीमा चाहिँ म्यानुअली हातैले मान्छेले सफा गरेको हो है। अब यसको यो ट्र्यापिङ के अरे फ्लसिङ इफिसियन्सी राम्रो छैन होला। अब या त अब यहाँसम्म त अब फ्लस पनि हुँदैन राम्रोसँग। त्यस्तो केसमा स्टप गर्ने, यो पानी नबगाउने, अनि हातले पनि यसरी क्लिन गरेको चाहिँ गर्छ बेला बेलामा 5-6 वर्ष यसरी मिलाएर। भनेपछि यसको फङ्सन यसरी नै हो। भनेपछि अब यसमा जति लामो भयो अघि नै भनेपछि सेटलिङ बेसिनहरू धेरै सेटल हुने भए अनि लास्टमा त्यो बाँकीको क्लिन वाटर मात्रै पावर हाउसमा जाने।
तपाईँहरूले यहाँनिर सेती हाइड्रो पावर प्रोजेक्टको डिटेल्स पनि हेर्न सक्नुहुन्छ है। यो पनि रन अफ रिभर टाइप, यसको 1.5 मेगावाट क्यापासिटी रहेको छ है। र यसको सम्पूर्ण डिटेल हेडहरू अनि पेनस्टक पाइपहरू, यसको लेन्थ भयो है, कस्तो कस्तो ट्रान्सफर्मर, जेनेरेटरहरू, टर्बाइनको टाइप, होरिजेन्टल फ्रान्सिस, 3वटा टर्बाइन, यो सबै जानकारी। हाम्रो आदरणीय गुरु पीताम्बर वाग्ले सरले विद्यार्थीलाई विभिन्न कम्पोनेन्टको बारेमा जानकारी दिँदै यता डिसेन्डिङ बेसिनतर्फ आउँदै हुनुहुन्छ। र अहिले चाहिँ हाम्रो भत्ता बाँड्ने कार्यक्रम पनि सुरु भइसकेको छ है। अब यो काम सकिसकेपछि हामी फोटो खिच्छौँ, एउटा ग्रुप फोटो, र त्यसपछि खाना खानको लागि हामी पोखरा डोमेस्टिक एयरपोर्टतर्फ हामी जान्छौँ र त्यहाँ खाना खाइसकेपछि हामी विजयपुर हाइड्रो पावरमा गएर त्यहाँको डिफ्रेन्ट कम्पोनेन्टहरू हेर्नेछौँ। सो अब हामी अहिले विजयपुर हाइड्रो पावरको इन्टेकमा छौँ। यहाँनिर तपाईँहरूले सम्पूर्ण कम्पोनेन्टहरू देख्न सक्नुहुन्छ। यसको वेयर पनि स्टोन प्लस कङ्क्रिट मिलाएर बनाइएको छ। डाउन स्ट्रिममा चाहिँ स्टोन देख्न सक्नुहुन्छ है। र यो चाहिँ 4.5 मेगावाटको हो है। र यो जुन हाम्रो विजयपुर 1 र 2 छ, यिनीहरू चाहिँ क्यास्केड स्ट्रक्चर हो। That means हाम्रो विजयपुर हाइड्रो फर्स्टबाट निस्केको जुन टेलरेसको वाटर छ त्यो फेरि विजयपुर सेकेन्डको हाइड्रो पावरको लागि लगिएको छ र सेकेन्डमा चाहिँ इलेक्ट्रिसिटी जेनेरेसन गरिएको छ। सो त्यस्तो टाइपको स्ट्रक्चरलाई हामी क्यास्केड स्ट्रक्चर भन्छौँ। र अहिले हामी यहाँनिर हेडवर्क्सको यो जुन इन्टेक छ यिनीहरूको कम्पोनेन्ट्सहरू हामी यहाँनिर हेर्दैछौँ। त्यसपछि हामी पावर हाउसतर्फ जान्छौँ क्यानल हुँदै। ओके, यो चाहिँ हाम्रो ग्राभेल ट्र्याप भयो है। यहाँनिर चाहिँ ग्राभेल साइजको पार्टिकलहरू आएर सेटल हुन्छ र यसलाई हामी फेरि फ्लसिङ गरेर खोलामै पठाउँछौँ। त्यसपछि यो भनेको हाम्रो डिसेन्डिङ बेसिन हो। यहाँनिर दुईवटा कम्पार्टमेन्ट तपाईँहरूले देख्न सक्नुहुन्छ एलोङ the length है। र यहाँ चाहिँ स्यान्ड साइजको पार्टिकलहरू सेटल गराउनको लागि राखिएको छ। र अब त्यसपछि हामी जुन यो विजयपुर हाइड्रो पावर फर्स्ट छ है, भगवती हाइड्रो पावर डेभलपमेन्ट कम्पनीले बनाएको छ र यो यसको पावर हाउसतर्फ हामी जाँदैछौँ र पावर हाउसमा हामी सम्पूर्ण कम्पोनेन्टहरू डिटेलमा हेर्नेछौँ। कोभिडको कारण हामीले सेती र मर्स्याङ्दी हाइड्रो पावरको पावर हाउसमा हामी जान पाएनौँ। त्यसैले अब हामी भगवती हाइड्रो पावर डेभलपमेन्ट अथवा विजयपुर हाइड्रोको पावर हाउसको सम्पूर्ण कम्पोनेन्टहरू चाहिँ अवलोकन गर्दैछौँ।
यो चाहिँ हाम्रो ट्रान्समिसन लाइनको स्टार्टिङ भनौँ, जुन जेनेरेटरबाट अब इलेक्ट्रिसिटी जेनेरेट भयो त्यसलाई चाहिँ हामीले ग्रिडसम्म पुर्याउनु पर्ने हुन्छ। त्यसको लागि हाम्रो यहाँबाट चाहिँ हामी पठाउँछौँ है। तपाईहरुले यहाँनिर विजयपुर फर्स्ट स्मल हाइड्रो प्रोजेक्टको सम्पूर्ण डिटेल जानकारीहरू पनि पाउन सक्नुहुन्छ है। यो यसको developer Bhagwati hydro power company भयो र यसमा हेडहरू के कति छ हैन, टर्बाइनहरू अघि मैले देखाइसकेँ, दुईवटा फ्रान्सिस टाइपको टर्बाइनहरू, अनि पेनस्टक पाइपहरू, टेल रेस के कस्तो छ, सम्पूर्ण जानकारीहरू तपाईहरुले भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ र यो तपाईहरुको इन्फर्मेसन लागि मैले राखिदिएको छु। यहाँको सम्पूर्ण कम्पोनेन्ट्सहरू हेरिसकेपछि अब हामी पोखरा इन्टरनेसनल एयरपोर्टतर्फ जाँदैछौँ र यो चाहिँ हाम्रो मैले विशेष गरी हाइड्रो पावर इन्जिनियरिङको ब्लग बनाएको हुनाले यसलाई चाहिँ मैले त्यति धेरै इन्क्लुड चाहिँ गरेको छैन। जे होस्, हाम्रो आदरणीय गुरु सुनिल ख्याजु सरको नेतृत्वमा एयरपोर्ट एज अ इलेक्टिभ पढ्ने साथीहरूलाई पनि सजिलो होस् भन्ने उद्देश्यले उहाँले एयरपोर्टको डिफ्रेन्ट कम्पोनेन्टहरूको बारेमा अलमोस्ट 2 our नै लगाएर उहाँले सम्पूर्ण एक्सप्लानेसनहरू गरिदिनु भएको छ, जसले गर्दा विद्यार्थीलाई एज अ फिल्डमा पनि भिजुअलाइज गर्न सजिलो हुन्छ। सो यो चाहिँ हाम्रो निर्माणाधीन पोखरा इन्टरनेसनल एयरपोर्टको टर्मिनल बिल्डिङ हो र यहाँनिर सम्पूर्ण कम्पोनेन्ट्सहरू हेरिसकेपछि हामी त्यो दिन लेक साइड बसेर त्यसपछि हामी भोलिपल्ट अब काठमाडौँतर्फ फर्किँदैछौँ। यसरी हाम्रो 3 डेज जुन हाइड्रो पावर इन्जिनियरिङको फिल्ड भिजिट थियो त्यो पनि हाम्रो कम्प्लिट भएको छ र यो हाम्रो ब्याचलर अफ सिभिल इन्जिनियरिङको अब अलमोस्ट लास्ट टुर भनौँ। सो सम्पूर्ण साथीहरूलाई फ्युचर अब इन्जिनियरहरू बन्दै हुनुहुन्छ, सम्पूर्णलाई आफ्नो उज्जवल भविष्यको शुभकामना दिँदै यो हाम्रो जुन मेमोरी छ सधैँका लागि रहनेछ भन्दै यो छोटो ब्लगबाट यहीँ छुट्टिन चाहन्छु। हस्, धन्यवाद।